नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा आज नागपञ्चमी पर्व पनि रहेको छ। साउन महिना सोमबारको पनि त्यत्तिकै महत्त्व छ। यद्यपि आज मङ्गलबार भए तापनि सोमबार साउनको सोमबार, साउन महिना आफैमा पवित्र, त्यसमाथि आज नागपञ्चमीको दिन। यी यावत विषयमा अझ भन्यो भने धर्म संस्कृतिको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अच्युत प्रसाद पौडेल चिन्तन हुनुहुन्छ। स्वागत छ गुरु यहाँलाई।
नमस्कार रोहनजी।
गुरु, अब आज चाहिँ नागपञ्चमी पर्व हामीले अलिकति भूमिकाको दौरानमा पनि भन्यौँ। साउन महिना आफै पनि पवित्र महिना भनेर भन्छन्। शिवजीको दिन अझ सोमबार उत्तिकै भिड हुन्छ। बोलबम जानेदेखि लिएर पशुपतिनाथ दर्शन गर्नेहरू शिवालय शिव मन्दिरहरूमा आज नागपञ्चमी, नागपञ्चमीबाटै प्रसङ्ग कोट्याउँ र चाहिँ हामी समग्र रूपमा साउन महिनाको चर्चा गर्नेछौँ। नागपञ्चमी आफै चाहिँ किन र कहिलेबाट कसरी मनाउन थालियो? कुनै त्यस्ता किंवदन्ती, कुनै त्यस्ता मिथकहरू छन् नागपञ्चमी पर्वको पछाडि?
होइन, यसलाई किंवदन्ती र मिथक भन्नुभन्दा पनि हामीले शास्त्रीय मान्यता र पुराणले जो देवर्षिहरूले अथवा देवताहरूले स्थापित गरेको अथवा ठुला महर्षि ज्ञाननिष्ठहरूले होइन तपस्वी साधकहरूले जो तयार गरेर दिए हामीलाई, वेदले दियो, उपनिषदले दियो, गीताले दियो, शास्त्रले दियो, त्यसलाई आधार हामीले मान्ने हो। यसलाई चाहिँ अब नागको कुरा गरिरहनु पर्दा हाम्रो जमिन खास गरी चाहिँ जल संरक्षित हो नि त, वायु पनि हो, तेज आकाश सबै हो, शब्द ब्रह्म पनि हो। त्यसमा अब यो धरतीको सबैभन्दा तल रहने क्षेत्र अब जल नै हो नि। जलको देवतालाई वरुण भनियो र तिनको संरक्षण गर्ने काम नागलाई दिइयो र तमाम यो सृष्टिमा खासै चाहिँ अब नागको संरक्षकत्व अभिभावकत्व भएन भने धरती संरक्षित नहुने अवस्था र स्वयं शिवले पनि आफ्नो गलामा बासुकी नागको जनै लगाइरहनु भएको छ है।
धारण गरेको।
शिव त परमेश्वर तपाईँले भनिसक्नुभयो, श्रावण मास यसै पनि पवित्र, सोमबार यसै पनि अझ बढी पवित्र, त्यसमा पनि तपाईँको पञ्चमी भनेको पूर्णा तिथि हो क्या। तिथि 5 प्रकारको हुन्छ, त्यसमा पूर्णा तिथि पञ्चमी, दशमी र पूर्णिमालाई भनिन्छ। र नागको विशेष आह्वान गर्ने, आह्वान नगरे पनि नाग त हाम्रै वरिपरि छन्, तर उनका विविध मन्त्रले, वैदिक ऋचाले, वैदिक मन्त्रले, वैदिक तन्त्रले तिनलाई चाहिँ विशेष खुसी गराउनु भयो भने वर्षभरि नागबाट सुरक्षित हुनुहुन्छ तपाईँ। र भूकम्प आदि, चट्याङ आदि आज कति विकराल अवस्था छ नि, प्रकृतिजन्य दोषहरू नि, त्यसबाट हामीले अलिकति चाहिँ अब नागप्रतिको अथवा धरतीप्रतिको अलिकति त्यो तृष्णालाई बिर्सँदाखेरि हामीले चाहिँ भयावह स्थिति पनि अहिले भोगिरहेछौँ। असन्तुलित वर्षा अनि वायुमण्डलको प्रकोप होइन, त्यति इत्यादि यीबाट बच्नको लागि पनि हामी संरक्षित र सुरक्षित हुनको लागि, किनभने हाम्रो विज्ञानले धेरै सुरक्षा दिन सकिरहेको छैन। हामीलाई सुरक्षा त तुलसीको मोठले दिएको छ, वैदिक सनातनीहरूलाई कुशले दिएको छ, न कि सिसी क्यामेरा ठुला वालले पनि हामीलाई सुरक्षा दिएको छैन। हामी घर घरमा प्रहरी राखेर पनि बस्न सक्दैनौँ। हामी नागको चित्र राख्छौँ ढोकामा, हामी सुरक्षित महसुस हुन्छौँ। हामी तुलसीको मोठ राख्छौँ, हामी सदा निरोगी हुन्छौँ भन्ने हामीले त्यो विश्वास छ। आत्मविश्वासले, धर्मले नै यो धारणा गरेको धरती हो, त्यसमा धरतीका उपज हौँ हामी। त्यसकारण चाहिँ नागको जति चर्चा गरे पनि कम हुन्छ रोहनजी।
यो विश्वास मात्रै न हो है।
होइन, आधार पनि हो। तपाईँ एउटा कुरा भन्नुहुन्छ नि, भूकम्पमा तपाईँले अध्ययन गर्दा तपाईँले तल चाहिँ प्लेट भन्नुभयो नि त, विज्ञानले जियोलोजिकल हिसाबले प्लेट भन्यो। प्लेट कस्तो छ? प्लेट तलमाथि अलिकति चाहिँ घर्षण हुँदा वा ठोकिँदा अलिकति नमिल्दाखेरि तपाईँ भूकम्प भयो भनेर त यत्रो आयो नि त सारा 72देखि 90देखि सारा। अब ऋषि महर्षिहरूले सम्भवतः त्यो अध्ययन कमी भयो होला त त्यो प्लेटलाई नै नाग देखे कि तेर्सो परेको छ नि त, त्यो एकदम लामो लम्बा, जसले हाम्रो वेदले हाम्रो धर्मले नागद्वारा त्यो पृथ्वी धारित भएको भनियो त विज्ञानले चाहिँ तपाईँले विश्वास भन्नुभयो, विज्ञानले चाहिँ त्यसलाई चाहिँ नि एउटा प्लेटको रूपमा लामो आफ्नो आफ्ना प्लेट फरक फरक माने एसियाको फरक, युरोपको फरक, कसको फरक इत्यादि भनियो नि त। त्यो हिसाबले पनि यसरी चाहिँ विश्वास मात्रै नभएर यो मूल आधारमै रहेको कुरा हो। किन जल नभए भने त हामी बस्न सक्दैनौँ।
नाग चाहिँ बच्न सक्दैनौँ।
हामी कृषि प्रधान देश, कृषिको पूजा गर्ने, पहिले नै नाग पूजा गर्छौँ क्या।
जसलाई नागसँग लगेर चाहिँ हामी जोड्छौँ।
त्यहाँ चाहिँ त्यो चाहिँ त्यति बेला हामी त अब श्रावणमा छौँ नि त, अहिले कृषि प्रधान देश नि त हामीहरू धान रोपाइँ हुनु जरुरी छ। धान रोपाइँमा जल चाहिन्छ, पानी चाहिन्छ। त त्यो जल जहाँ चाहिँ पानी हुन्छ त्यहाँ मात्रै नाग सर्पहरू हुन्छन् क्या, भूमिमा उनीहरू त्यति टिक्न बस्न सक्दैनन्। त्यस कारण चाहिँ जति पानीलाई तपाईँले संरक्षण गर्नुभयो, नन पोल्युटेड गर्नुभयो, जति प्रदूषण रहित गर्नुभयो पानी, त्यति पिउनलाई पनि सजिलो, सिँचाइलाई पनि सजिलो र अब आकाशको भर पनि अब पर्नु त पर्ला, तर तल छ नि त पानी त। त्यस कारण त्यो पानीको संरक्षणको त्यो धारणा शक्ति चाहिँ नागले लिएको हुनाले र नागले नै सम्पूर्ण आधार, शेष नागले यो चाहिँ धरतीलाई नै धारण गरेको हिसाबले हामीले वर्षमा एकचोटि, सके त अरू बेलामा पनि, जस्तो घर बनाउन लाग्नुभयो तपाईँले नाग पूजा गर्नै पर्छ त्यो जग खन्दैखेरि।
धारण गरिरहेका छन् भनिन्छ।
अब तपाईँले घर सर्न लाग्नुभयो, सर्ट निश्चित ठाउँमा चाहिँ नि नागको चाहिँ नि पूजा गर्नै पर्ने हुन्छ। नागलाई चाहिँ नि प्युरी, कपासको प्युरी आवश्यकता छ। शङ्ख र अबिर त्यति हुँदैन नागलाई, लाभा चाहिन्छ, गाईको गोबर चाहिन्छ, गो संरक्षण पनि भयो, दुबो चाहिन्छ, वनस्पति हामी हरियालीतिर पनि जान सक्छौँ। अहिले चाहिँ तपाईँ मर्निङ वाकमा जाँदाखेरि अथवा बिहान बरन्डामा मान्छे दुबो उमारेर नक्कली दुबो समेत उमारेर मान्छे कुल्चिएर चाहिँ प्रेसर सुगरमा आफूलाई नियन्त्रित गर्न खोजिरहेको छ नि त।
दुबो उमारिरहेको छ मान्छेले। हुनाले प्रकृतिसँगको चाहिँ हरदम एकदमै त्यसले चाहिँ
रिलेटेड एकदम प्रकृति पूजक हो नि त हामी। वैदिक सनातन के छ भने हामी कुकुरलाई देवता देख्छौँ, हामी कति उदारता छ भन्नु न, कौवालाई देवता देख्छौँ, हामी पूजा गर्छौँ, हामी सर्पलाई विषालु छ त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई देवता देख्छौँ।
नागलाई धरी देवता देख्छौँ, सर्पलाई धरी देवता देख्छौँ,
र एउटा मान्यता के छ भने जबसम्म तपाईँले उसलाई प्रहार गर्नुहुन्न उसले केही पनि गर्दैन। यदि तपाईँले उसलाई आक्रमण गर्नुभयो वा केही होइन, त्यसपछि उसले रियाक्ट चाहिँ गर्छ यसले
हरेकमा ईश्वरीय तत्त्व छ, ईश्वरको वास छ भन्ने एउटा सन्देश पनि हामीले मनाइआएको चाहिँ यी चाडपर्वले दिन्छ नि।
एकदमै हो। हरेक भागवतमा के बताएको छ भने अहम सर्वेषु भूतेषु, सबै जीवात्माको म प्रत्येकको रूपमा अन्तर्हृदयमा बसेको छु, मलाई ईश्वर खोज्नलाई टाढा जानु पर्दैन, म स्थावरमा छु, जङ्गममा छु, वृक्षमा छु, हरियालीमा छु, शुष्क कण्ठमा पनि छु, तपाईँमा छु, ममा छु, ढुङ्गामा छु, माटोमा छु, सबैतिर छु, यत्र सर्वत्र जहाँ तपाईँ ईश्वर देख्नुहुन्छ ढुङ्गामा पनि ईश्वर देख्नुहुन्छ क्या। अब त्यो त जीवित नै भयो। त्यस कारण त्यो नाग, त्यसलाई तपाईँले जति संरक्षण गर्नुभयो हाम्रो चाहिँ नि सिँचाइ कार्य त्यति राम्रो हुन्छ। हामीलाई चाहिँ नि त्यो के अरे कृषि प्रधान देशमा हाम्रो चाहिँ यो किसानको एउटा बहुमूल्य चाहिँ उत्पादित सामग्रीहरूको उत्पादन त्यति नै हुन्छ। तर दुःख लाग्दो कुरा के हो भने हामीले सर्पलाई नागलाई सर्प मानेर चपायौँ, खायौँ, के के भयो इत्यादिको यो पहिरो बाढीको प्रकृति प्रकोप भइरहेको छ नि त। हामीले पूजा गर्न छोड्यौँ। भूमि पूजा नगरिकन हुँदैन क्या। भूमि देवता हो, प्रकृति पूजक हामी भूमि देवता हो। भूमि चाहिँ के त भने भूमिलाई स्पर्श गर्नु, तपाईँ राति उठेर बिहान बेड छोड्नुभन्दा पहिले नै तपाईँले भूमिमा चाहिँ पहिले स्पर्श खुट्टा राख्नुभन्दा क्षमा गरेर मलाई भनेर ढोग्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यी चाहिँ सम्पूर्ण यी अवयवहरूले हामीलाई त्यही बताउँछ।
यो अब नागपूजाकै कुरा गरिरहँदाखेरि नि सरस्वती हेर्ने हो भनेदेखि अब हिन्दूको बाहुल्यता रहेको मुलुक भनेर अब नेपाल, भारत लगायतका, अब भारतमा नै हेर्ने हो भने पनि तपाईँको चाहिँ यो नाग टाँस्ने परम्परा भन्ने चाहिँ एकदमै कम देखिन्छ, सुनिन्छ होइन। तर हाम्रो नेपालमा चाहिँ घर घरमा नाग टाँस्नुपर्ने भन्ने चलनहरू चाहिँ छ होइन। यो खास यो ठ्याक्कै चाहिँ के हो? नाग टाँस्ने यो एकथरी टाँसिरहेको अवस्था रहेको छ, अर्कोतिर विश्वासले पूजा मात्रै गरिरहेको छ, अथवा चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति बढी नै स्पेसिफिक केही त्यस्ता छन् जसको कारणले गर्दाखेरि चाहिँ हामीले यो यस्तो किसिमको चाहिँ मैत्री रीतहरू चाहिँ चलाएर लगेका छौँ। खास के हो यो चाहिँ?
यो किन हो भने नि, धर्मको उद्गम स्थल तपाईँले संसारमा कहीँ खोज्नुभयो भने त्यो नेपालै हुन्छ, त्यो हिमवत खण्ड नै हुन्छ, त्यो हिमाल नै हुन्छ, त्यो शिव नै हुन्छ, त्यो पशुपतिनाथ नै हुन्छ, पशुपतिनाथको गलामा नाग छन् है एउटा।
नेपाल हो, मैले जान खोजेको त्यही हो।
अब अर्को कुरा चाहिँ के त भने तपाईँको चाहिँ नि यो क्षेत्र जो नागको जल टौदहको चाहिँ नि पानी निकालेर नै यो स्थापित भएको सहर हो यो है।
उपत्यका
तपाईँ सुन्धारा जानुभयो भने नागदेवतै त्यहीँ छन्, नागस्थान भनिन्छ। कमल पोखरी जानुहोस् त्यहीँ नागदेवता छन् होइन।
भक्तपुरदेखि लिएर हरेक ठाउँमा छ।
भक्तपुर जानुहोस् जहाँ जुनसुकै ठाउँमा पनि होइन, तपाईँको बासुकी नाग तपाईँ दर्शन नगरिकन पशुपतिनाथ दर्शनै गर्, सबैको शिरभाग भएको हुनाले सम्पूर्ण देवदेवीहरूको स्वर्गमा विराजमान हुनुभन्दा पनि यहाँ आएर चाहिँ विराजमान हुनु र विश्वास भएको कारणले र तमाम वैदिक धर्मको उद्गम स्थल यो भएको हुनाले तपाईँले भनेको कुरो यहाँ चाहिँ बढी यो व्यवहारमा लागू भइरहेको अवस्था हो।
त्यही त, अब दरबारहरूमा पनि हुने होइन देखि लिएर अब भक्तपुर, पाटन, ललितपुर हरेक ठाउँमा चाहिँ नाग पोखरी, अझ बसन्तपुर भित्रै जाने हो भनेदेखि त्यहाँ पनि चाहिँ नाग स्थापन गरेको होइन।
जताततै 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 जता हो त्यहीँ पनि हो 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 हो।
यी यावत कुराहरू के घर घरमै नागको पूजाहरू हुने।
मूलत शिवको प्यारो यो जन्तु जीव होइन, शिवको क्षेत्र यो हिमालय क्षेत्र र पानी निश्रित हुने ठाउँ नै यो हो क्या। तमाम चाहिँ संसारलाई दिने पानी त हिमाल हो नि त, हिमाल हो नि त। त्यो हिमालको सबैभन्दा शिखरत्व त हामीले प्राप्त गरेका छौँ नि, जहाँ सूर्योदय पहिले हुन्छ र सूर्यास्त पनि पहिले पछाडि पनि त्यहीँ हुन्छ नि त। त्यो हिसाबले चाहिँ यो नेपाल क्षेत्रमा अन्यत्र चाहिँ कर्मभूमि मात्रै होला, यो चाहिँ धर्मभूमि हो क्या। त्यसले गर्दा यहाँ जन्मिएका तमाम प्राणीहरू देव सरह नै हुन्छन्। त्यस हिसाबले नागदेखि लिएर सम्पूर्णमा वृक्ष इत्यादि सबैको पूजाआजा गर्ने र खास गरी चाहिँ घर घरका त्यो ढोकामा त्यसरी राखियो गणेशको चित्र, लक्ष्मीको, कलशको अथवा चाहिँ नागको त्यसरी राखियो, तुलसीको मोठ भयो, कुश भयो, यस्तो यस्तो भयो भने चाहिँ हामी सुरक्षित संरक्षित। हामीलाई संरक्षण कसले गर्छ? एटम बमले त हामीले गर्न सक्दैन नि त, विज्ञानले पनि हामीलाई गर्न सकेन नि त, त्यो अनुभव त भयो नि त। हामीलाई के भने आत्मगौरव, आत्मसन्तोषी कि चाहिँ मलाई चाहिँ त्यो नाग देवताले पनि मलाई संरक्षण गरेको छ भन्ने उसलाई साँचो चाहिँदैन नि त, तपाईँको चाहिँदैन थियो नि त। अहिले त हामी अलिक फरक ढङ्गबाट प्रस्तुत भइरहेछौँ, त्यस कारण सुरक्षित महसुस पनि भइरहेको छैनौँ। त्यस कारण हामीलाई नाग देवताले सुरक्षित गरोस्, नागलाई चाहिँ समर्पण गरिएका वस्तुहरू उसले प्राप्त गरोस् र हामी खास गरी कृषि प्रधान देश, पानी नभए हुँदैन र हरेक आली आलीमा चाहिँ तपाईँले रोपाइँ गर्नुभन्दा पहिले धान रोप्नु पूर्व चाहिँ बिउ राख्नु पूर्व तपाईँले सेतो दर्शन ढुङ्गामै प्युरी बनाएर तपाईँले चाहिँ नागको त्यहाँ स्थापित पूजा गर्नुभयो भने त्यो चाहिँ सिँचाइको पनि समस्या हुन्न, उत्पादन पनि राम्रो हुन्छ, खडेरी ज्यादा पर्दैन, मौसम अनुकूल हुन्छ भन्ने हिसाबले त्यसरी पूजा गरे हो नि त।
अष्टनागको कुरा के हो?
अष्टनाग, अब नागका चाहिँ हजारभन्दा बढी नागहरू छन्, हजारभन्दा बढी नागका नामहरू छन्। मूलतः बासुकी, तक्षक, कुलिक अनि यस्ता यस्ता नागहरूका चाहिँ नि विशेष नागहरू चाहिँ अब अष्टनाग, 8वटा नागको नाम राखेर चित्राङ्कित गरेर ढोकामा राखियो अथवा घरको चाहिँ नि पूजा कोठामा अथवा मूल ढोकामा त्यसरी राखियो भने ती अष्टनागको प्रतीक शक्ति चाहिँ तपाईँलाई मिल्छ, ताकि चाहिँ चट्याङ पनि छल्छ, भूकम्पलाई पनि केही हदसम्म यसले छलाउँछ। तपाईँ 72मा देख्नु भएन कस्ता कमजोर घर ढलेनन्, कस्ता बलिया घर लडे नि त। त्यसले गर्दा एउटा विश्वास हो नि त त्यो अष्टनागको। तपाईँको भनाइअनुसार चाहिँ नागका धेरै चाहिँ त्यसका भेरिएसनहरू छन् र तिनका प्रमुख नागहरू चाहिँ का नामहरू हुन् ती
छन् त थुप्रै छन् होइन?
1000भन्दा बढी।
अब यो नागपञ्चमी आफै पनि साउन महिनामा, प्राय साउन महिना, साउन वर्षा ऋतुमा चाहिँ पर्छ।
वर्षा ऋतु।
साउन महिना आफैको महत्त्व र शिवसँग चाहिँ, शिवतत्वसँग चाहिँ किन जोडिन्छ साउनलाई?
अब वास्तवमा शिवजीलाई जनै चाहिन्छ क्या, भस्म खरानी चाहिन्छ, अनि शेष नागको बासुकी नागको उहाँले जनै नै लाउनु भएको छ। भनेपछि श्री विष्णु जलाशय नै हुनुहुन्छ क्षीरसागरमा र शेष शय्यामा बस्नु भएको छ। भनेको के यसको अर्थ भनेदेखि विषालु सर्पको ओछ्यान बनाएर बस्दा पनि भगवान शान्त हुनुहुन्छ भनेको त्यसको अर्थ चाहिँ के हो भने तपाईँ हामीमा पनि विषम परिवेशहरू छन् नि त, छताछुल्ल जताततै, तर त्यो विषम परिवेशको वरिपरि तपाईँ बाँचिरहनु भएको छ, बसिरहनु भएको छ, कार्य गरिरहनु भएको छ, तर पनि तपाईँ एफिसियन्ट भएर एउटा चाहिँ नि एउटा दक्षताका साथ कार्य गर्न कुशलता होइन त्यो हुन सक्नु चाहिँ तपाईँको एउटा गौरव हो। र भगवान् विष्णुलाई शेष शय्यामा राखिरहँदा पनि प्रार्थना गर्दा के भनिन्छ, शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। कस्तो होला भगवान्, यत्रो समस्या छ, विषालु सर्पलाई ओछ्यान बनाएर राखिरहेछ, तर पनि he has no problem के, आनन्दित छ, एकदम चेहरामा छ, मुस्कान छ। भनेको अल the problems है तपाईँलाई सल्भ तपाईँ आफै गर्न सक्नुहुन्छ, परिवेशले गर्न सक्ला। समस्याका बावजुद पनि मानिस भएर नहडबडाइकन नघबडाइकन समस्याका बावजुद पनि तपाईँ चाहिँ नि आफ्नो कार्यदक्षता अगाडि बढाएर आफ्नो चेहरालाई प्रफुल्लित पार्न सक्नुहुन्छ भन्ने उद्देश्य हो त्यो एउटा। अर्को के हो भने विषालु सर्पलाई गलामा लिँदा पनि विषरहित भएर शिवजी रहनुभएको छ र अरूलाई प्रेरक बनिरहनु भएको छ। भनेको there are so many difficulties in our circumstances क्या, त्यहाँ धेरै समस्याहरू छन्, तथापि तपाईँ चाहिँ वरिपरि विषम परिवेश रहँदा रहँदै पनि तपाईँ प्रफुल्लित हुन सक्नुहोस्। समस्या कहाँ आउँदैन, when there is problem होइन, there is a way भन्ने एउटा छ नि होइन, when there is a will there is a way.
छन्, उक्ति छ, भनाइ छ।
त्यो त्यस परिवेशले त्यस अवस्थाले चाहिँ के गर्छ भन्दाखेरि सर्कमस्टान्सेसहरू समस्या रहित छैनन् क्या, समस्यासँग जुधेर बस्न र चेहरालाई प्रफुल्लित पार्न सक्नु चाहिँ कति साङ्केतिक
त्यही त है, कति सिम्बोलिक छ है। अब तपाईँ त्यो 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 एउटा चाहिँ फरक कुरा है, विष्णु भगवान् आफै पनि शेष शय्यामा चाहिँ सुतिरहेको होइन, शिवजीले बासुकी समस्यै हो नि त, त्यो समस्यामा रहँदा रहँदै पनि त्यसको निराकरणको उपाय खोज्ने हो, शान्त भएर चाहिँ उपाय खोज्ने हो भन्ने कुरा पनि चाहिँ दर्शाउँछ है।
हो। समस्यामा हो, समस्या हो नि त, हो, शान्त भएर हो। राजनीतिक कुटनीतिलाई पनि यसले चाहिँ धेरै सङ्केत गर्दछ कि हामी बुझ्दैनौँ।
त्यो भने त्यो भने त्यो भने कसरी?
वास्तवमा चाहिँ के भने there are so many problems, third world war होला, पानीको समस्या होला, खानाको फुड डेफिसिटको समस्या होला, त्यो second world war first world वारमा कति के भयो, विज्ञानले यस्तो ध्वस्त पारिरहेको अवस्था छ। र पनि we have so various of challenges के, यति च्यालेन्ज छ, तर पनि मानव जीवन नदी जस्तै प्रवाहित हुनुपर्दछ। सुख र दुःख नदीका दुई किनारा हुन्। ठिक त्यस्तै गरी नदी हाम्रो मानिसको जीवनमा पनि सुख र दुःख दुई नदीका किनारा जतिकै छन् तापनि हामीले चाहिँ नि बहनु, सर्टेन बहनु, बहँदै जाने, बहँदै जाने, प्रगतिको लागि प्रगतिको च्यालेन्ज डे बाई डे गर्दै जाने, गर्दै जाने, गर्दै जाने, त्यसको द्योतक चिन्ह चाहिँ त्यो हो क्या।
त्यो है। त्यही त हिन्दू धर्म यति विशाल हुँदाहुँदै पनि है हरेक चिज त त्यसमा छ।
विशाल उर्वर
कृष्णकै मात्रै हामीले चाहिँ कुरा गर्ने हो भने पनि अब ज्ञान दिनेदेखि लिएर तपाईँको चाहिँ चतुरदेखि लिएर कूटनीतिसम्मका चाहिँ कुरा त्यहाँ आउँछ होइन, शान्ति प्रस्तावकसम्मका चाहिँ कुराहरू त्यहाँ आउँछ। अब देवीको कुरा गर्ने हो भनेदेखि तपाईँको नारी शक्तिका कुराहरू हामी चाहिँ त्यहाँ गरिरहेका हुन्छौँ।
एकदमै एकदमै हो।
भर्खरै तपाईँले गर्नुभयो शेषशय्यामा सुतिरहेको र बासुकी धारण गरेको, त्यो समस्या समस्या हुँदाखेरि पनि त्यसमा चाहिँ साथ। यद्यपि यो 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 यावत चिजलाई चाहिँ हामीले किन पन्छाउँदै गयौँ भन्ने चाहिँ प्रश्न के जुन चाहिँ बुझ्नुपर्ने हो, जुन चाहिँ कोर भ्याल्यु हो, त्यो कुरा चाहिँ पन्छाउँदै गएर हामी खालि कर्मकाण्डमा मात्रै किन सीमित भयौँ, जसको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ होइन यो हिन्दू धर्म भनेको कर्मकाण्डी मात्रै हो, खासै केही अर्थ छैन भन्ने किसिमको चाहिँ म्यासेज चाहिँ आइरहेको छ कि समाजमा।
यो कस्तो छ भने द्वन्द्व चाहिँ सत्ययुगदेखि नै हो क्या। त्रेतामा पनि भयो, द्वापरमा त भयो भयो, चार युग छन् मान्छेका, चारै युगमा चाहिँ द्वन्द्व एकदम विषाक्त अवस्था थियो। जस्तो चाहिँ तपाईँको द्वापर युगमा श्रीकृष्णको तपाईँले कुरा गर्नुभयो, श्रीकृष्णले पहिले नै कालिय नागलाई दमन गरिदिनु भयो जो विषालु थियो। यदि कालिय नागलाई विषबाट रहित नगरेको हो भने गोकुलवासी वृन्दावनवासीहरू ध्वस्त हुन्थे। त्यसकारण समुद्र मथनमा जाउँ न एकछिन, सत्ययुगमा समुद्र मथनमा जाँदा नागलाई चाहिँ नि नेति बनाएर देव र दानवले चाहिँ त्यहाँ समुद्रका विषयहरू उत्खनन गर्न प्रयास गरे, त्यसमा हलाहल विष निस्क्यो।
त्यही बासुकी नागलाई।
भनेको एभ्री तपाईँलाई चाहिँ हरेक लक्ष्यमा समस्या छ। लक्ष्यमा पुग्नको लागि तपाईँलाई पहिले नै समस्या धेरै आउँछ। सत्ययुगमा आयो, त्रेतायुगमा आयो, द्वापर युगमा आयो होइन, कालिय नागको समस्या। अब कालिय नागलाई ध्वस्त पारेर उसलाई चाहिँ निर्विषाक्त गरेपछि मात्रै सबैलाई रक्षा गर्नु थियो उनको त्यो एउटा। तपाईँले अघि भन्नुभएको एउटा मेजर प्रश्न चाहिँ मलाई के चित्त माने राम्रो लाग्यो भने, किन त यति चाहिँ त्यो यति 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 उदार र यति यति उदात्त हुँदा हुँदै पनि किन कर्मकाण्डीतिर मात्रै गयो? राइट, तपाईँको एकदम मेजर प्रश्न के, यसमा हाम्रो मात्रै हात छैन, यहाँ बाहुल्यता अन्य अन्यहरूको पनि छ, यसमा नजाउँ, हामी कसैको विरोधी होइनौँ। त यो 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 क्षेत्रबाट, यो भूमिबाट यो बिउ तत्त्वलाई निमिट्यान्न पार्न सकियो भने हामी बढी चाहिँ नि संसारमा उजागर हुन सक्छौँ भन्ने एउटा कसैको मान्यता हो। मैले कुनैलाई केही भन्न खोजिनँ। र यो चाहिँ बिउ पुँजी हो के धर्मको बिउ पुँजी यहाँ छ। त्यसैले यस्ता वातावरण तयार भएका छन्, भएको छ कि चाहिँ नि त्यो बिउ पुँजीलाई ध्वस्त पारिसकेपछि त अब तपाईँ एउटा कुरो, तपाईँको यहाँको नेपालको बुद्ध, नेपालको वेद सिङ्गापुरमा गएर मैले हेरेँ, यहाँ नपाइएका चित्रहरू त्यहाँ मैले हेरेँ होइन, जापानमा त्यस्तै छ। भनेको यो यसको चाहिँ गर्भ नै सिध्याइदिइसकेपछि त बाँकी त कृत्रिमता मात्रै हुन्छ। त्यस हिसाबले यसका विभिन्न सराउन्डिङहरू, वातावरणहरू तय भएका छन् र हाम्रो नेतृत्वले त्यो कुरा बुझेन र हाम्रो चाहिँ नि लहैलाई अरूको लहै लहैमा राखेर लागेर आफ्नो स्थापित कुरो चाहिँ को मूल पुँजी, मूल बिउतिर गएन नेतृत्व। तपाईँले सक्नुहुन्न, मैले सक्दिनँ, मैले त भट्ट्याउने कराउने मात्रै हो, तपाईँले सोध्ने मात्रै हो। अब मेजर शक्ति त मसँग छैन नि त, हो शक्ति छ नेतृत्वमा छ नि त। त्यो नेतृत्वले यो आह्वान गर्न सक्यो भने अनि त सारा विदेशीहरू यहीँ खनिन खोज्न आउँछ नि त, यो बिउ त यहाँ रहेछ, त्यसकारण यसलाई चाहिँ कसरी यसलाई उदार बनाउने भन्ने कुरो त सबै लाग्नु पऱ्यो त। तपाईँ एक्लै एउटा सङ्गठनले अथवा एउटाले सम्भव हुन्न नि त। त्यस कारण यसलाई सखाप पार्नको लागि र कर्मकाण्डी मात्रै भए, कमाउने खाने भाँडो मात्रै भए, कमाउने खाने मात्रै भए भन्ने एउटा त्यो भावना राखेर त्यो उछाल त्यो आइराखेको हुनाले हामी सकिन लागेका हौँ, तर सकिन्नौँ, बिउ सकिँदैन।
त्यही त, त्यो भित्रको ज्ञान विज्ञान चाहिँ हामीले चाहिँ उजागर गर्न सक्यौँ भनेदेखि र त्यसको महत्त्व दर्शाउन सक्यौँ भनेदेखि त हो नि त।
एउटा त त्यो नयाँ पुस्ताले त्यो बुझ्न चाहेन, अर्को हामी जस्ता विज्ञहरूलाई सोधनी पनि भयो नि त। कहाँ हामीलाई कुनै दिएको छ त, कुनै तलब दिएर पनि राखेको छैन, कुनै पदमा पनि दिएर पनि राखेको छैन, हामी कसैको झोलाको चाहिँ पकेटम्यान पनि हुन सकेनौँ। हामीले बुझाउने त एउटा दुइटा यस्तै कार्यक्रम मात्रै हो नि त। अब कसैलाई चासो छैन त अनि के गर्नु
त्यही त, घरमा अब कसैले चाहिँ पूजापाठ रुद्री हवन इत्यादि गर्नको लागि बोलाइयो भने पनि कर्मकाण्डी रूपमा मात्रै सक्ने के, त्यहाँ आएर त्यो भित्रको चाहिँ ज्ञानलाई दर्शन चाहिँ दिन चाहिँ अलिकति चुकेको हो कि भन्ने कुरा नि।
हो। त्यो चाहिँ दर्शन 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 चुकेको हो त। म चाहिँ मलाई लाग्छ मैले चुकेको छैन। मैले त तपाईँको हरेक सञ्चार माध्यमहरूबाट, हरेक च्यानलहरूबाट मैले विज्ञान फरस्त ढङ्गबाट प्रस्तुत गरिरहेको छु।
हुन्छ, थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ अच्युत प्रसाद पौडेल। पुनः स्वागत छ गुरु यहाँलाई। गुरु, अब यो नागपञ्चमी साउनको विषयमा अलिकति चर्चा गरौँ न। यो साउन र शिवतत्व के हो?
वास्तवमा शिवतत्व पुरै वेदान्त दर्शन हो, बुझ्न त्यति सजिलो छैन, तर पनि सरल रूपमा। र श्रावण मास भनिहाल्नुभयो यहाँले, त्यसमा पनि सोमबार। यो चाहिँ अब शिवजीलाई धेरै सबै उत्तिकै महत्त्व हो। बार पनि शिवजीबाटै उदय भएको हो, समय पनि उहाँबाटै हो, कालातीत उहाँ हुनुहुन्छ, सबै नक्षत्र ग्रह ज्योतिषशास्त्र सबै उहाँबाट निश्रित भएका हुन्। त्यसमध्ये 12 महिनामा उहाँलाई फागुन विशेष रुचिकर, शिवको शिवलिङ्ग प्राकाट्य धरतीमा भएको समय चाहिँ मङ्सिर शुक्ल पूर्णिमा हो होइन। अब त्यसमा पनि अब बाला चतुर्दशी होला शिवलाई प्यारो, तीज होला, जनै पूर्णिमा होला, सबै उत्तिकै प्यारो।
छन्
तथापि यो श्रावण मासमा चाहिँ खास गरी अब यो त्यसमा पनि सोमबार चाहिँ अब गृहिणीहरूले खास गरी आमा दिदीबहिनीहरूले शिवलाई छिटो खुसी गराउन सक्ने एउटा खुबी उहाँहरूले राख्नुहुन्छ, शिवतत्व बुझेर वा नबुझेर है। र खास गरी चाहिँ नि अब यो चाहिँ श्रावणको सोमबार आफ्नो सौभाग्य वृद्धि, सन्तानको परिपूर्णता, पुण्य क्षय नहोस् र सौभाग्यको साथसाथमा अनुहारमा चमक पनि आओस्।
यो परापूर्व कालदेखि अहिले जुन हिसाबले चाहिँ साउन मनाउने गरिया छ नि, बोलबम जानेदेखि लिएर हरेक मानिस चाहिँ शिव मन्दिर एकचोटि जानै पर्छ भन्ने किसिमको विचारधारा हुनेदेखि लिएर तपाईँको चाहिँ साउनमा यो चुरा लगाउनेदेखि लिएर माछा मासु नखानेदेखि लिएर यी यावत चलन छ नि, त्यो परापूर्व कालदेखि नै थियो कि अथवा चाहिँ पछि केही वर्ष यता चाहिँ अलिक बढी हुन थाले हो?
यस्तो छ, अब शिव चाहिँ कस्तो भने अजन्मा हुनुहुन्छ। शिवको बाबुआमा कुनै थरगोत्र जात भन्ने हुँदैन है। र शिवले यो संसार साकार रूपमा र निराकार लिङ्गको रूपमा प्रस्तुत हुनुभएको हो। र यो सृष्टिभन्दा पूर्व नै शिवको तत्त्व, शिव महिमा र यो वेदले पनि पूर्ण रूपमा वर्णन गर्न सकेका छैन। जति बेला यो धरती ब्रह्माण्डको, सुन्नु न, जब धरती ब्रह्माण्डको उदय पूर्व नै शिव स्थापित हुनुभएर एकार्णवबाट ब्रह्मालाई सृष्टि गर, विष्णुलाई पालन गर भन्ने शक्ति दिलाउने नै शिव हुनुहुन्छ।
होइन, नेपालको हकमा कुरा गर्दा चाहिँ
आदित्य महादेव भनिन्छ उहाँलाई। अब यहाँको प्रश्नमा जाउँ, किन यो अहिले के त भन्दाखेरि मान्छे अलिक सचेतनाको पनि वृद्धि भयो एउटा कुरा। दोस्रो कुरो चाहिँ अब आखिर चाहिँ शिवभन्दा बाहेक त कोही पनि हामी रहेनछौँ, जीवात्मा र गएर शिवात्मामा मिल्ने नै रहेछ भन्ने कुरो अलिकति बुझ्दै आयो मान्छेले। त्यसपछि चाहिँ यसमा अलिकति झुकाव लगाव, किन मन्दिरहरू पनि बढ्दै गएका छन् होइन। र फेरि कहिले राज्यले अलिकति चोट पनि प्रहार गर्यो, के के धर्म निरपेक्ष भनेर। अनि त्यसपछि मनमा अलिकति चोट पनि पर्यो, मठ मन्दिरहरू बन्ने क्रम पनि बढ्यो र अलिकति चाहिँ त्यहाँ त्यो प्रफुल्लित भएर जाने होइन इत्यादि। र अर्को के छ भन्दा यसले आर्थिक रूपान्तरण पनि गर्छ क्या। अब बजार चलायमान हुन्छ होइन, किन सामानहरू किनबेच, बेलपत्र होइन, विकृति चाहिँ पनि छ, विकृति छ,
यसलाई विकृतिकै रूपमा चाहिँ नहेरौँ भन्ने कुरा, चुरा पोतेदेखि लिएर हरियो चुरा हरियो लुगा,
विकृति छ। के विकृति तपाईँको भनेदेखि तपाईँको चाहिँ नि अब यो चाहिँ नि अब यो रङ्गिन होइन, रङ्गिन यो चाहिँ सौभाग्य, अब रातो चाहिँ पहिलेदेखि स्थापित मान्यता हो, पार्वतीलाई मन परेको कुरा, पार्वती नै देवीहरूको प्रतीक हुन्, आमाहरू दिदीबहिनीहरू, त्यस हिसाबले। र अहिले जुन एउटा आयो नि यो के के थरीका चुरा लाउने, के के थरीका साडी लाउने, अब रङ त सबै भगवानको सबैको लागि रङ उत्तिकै महत्त्व हो, कुनै कमी बेसी भन्ने हुँदैन क्या। हरियो रङमा नि प्रतीकात्मक छ, सौन्दर्य शान्ति छ, सेतोमा पनि छ, सबै रङको महत्त्व उत्ति नै हुन्छ। तथापि यो चाहिँ अहिले अलिकति यो श्रावण मासमा अलिकति चाहिँ नि अलि फेसन चाहिँ अलिक बढ्यो कि भन्ने चाहिँ यहाँले गर्नुभएको, त्यो चाहिँ अलिकति आयातित, अलिकति बाहिरबाट आएको फेसन जस्तो बुझिन्छ। जस्तो अब झुलामा अब भगवान् हरियो रिबन राखेर साडी लगाएर त्यो नराम्रो कुरा भएन, तर अलिक जुन रूपमा अलिकति देखिएको छ नि त्यो विकृति हो कि तर यसले चाहिँ हाम्रो आफ्नो आफ्नो चाहिँ उत्पादन वस्तु प्रयोग भएको भए राम्रो हुन्थ्यो। बेलपत्र, रुद्राक्ष, गाईको दुध, पञ्चामृत, घिउ, मह, गोधन इत्यादि पशु संरक्षण पनि हुन्थे। तर अब जल नै पनि शुद्ध जल छैन। अब तपाईँले बोलबम भन्नुभयो नि, अब बागमतीको जल उठाएर चढाउने अवस्था छैन र चाहिँ तपाईँ अलिक टाढामा गएर अलि स्रोत खोजेर त्यहाँको शुद्ध जल ल्याएर शिवको जटामा अर्पण गर्ने, शिवलिङ्गमा अर्पण गर्ने त्यो मान्यता राम्रो। त्यसले एउटा चाहिँ थकानको महसुस हुन दिँदैन, एउटा कन्टिन्यू हामीले चाहिँ शरीरलाई चलायमान गर्नुपर्छ भन्ने कुराको सङ्केत दिन्छ होइन।
त्यो आफ्नो आफ्नो आस्थासँग चाहिँ जोडिएका कुराहरू भए।
आस्था मात्रै कुरा भएन, यो चाहिँ के हो भने तपाईँ शरीर चलायमान गर्नुभयो साउन महिनाभरि भने एक वर्ष।
अर्को एउटा लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ। यही साउनसँग जोडिएको मैले थोरै अघि चर्चा पनि गर्न खोजेँ। कुनै बेला थियो हाम्रो चाहिँ साउन 1 गतेलाई पर्वको रूपमा मनाइन्थ्यो होइन, त्यसमा चाहिँ ज्वाइँलाई बोलाएर खुवाउने भन्ने चलन हो।
अझ भन्ने हो भनेदेखि तपाईँलाई मारकाटै हुने, मासु खानु नखानु व्यक्तिको व्यक्तिगत स्वतन्त्रतासँगको कुरा हो, मैले त्यसमा चाहिँ डिस्कस गर्न त्यसमा चाहिँ धेरै जान चाहिनँ। यद्यपि साउन लागेपछि मासु नखाने भन्ने किसिमको कुराहरू आइरहेको छ होइन, यो चाहिँ खास धर्म संस्कृतिसँग जोडिन्छ कि जोडिँदैन, अथवा नेपाली संस्कारसँग, धर्म संस्कृतिभन्दा पनि नेपाली संस्कारसँग चाहिँ जोडिन्छ कि जोडिँदैन?
यो चाहिँ अलिकति चतुर्मासतिर जानुपर्ने हुन्छ। तपाईँको सङ्केत कर्कट सङ्क्रान्ति अयन परिवर्तन हो, अर्धवार्षिकी समीक्षा गर्ने जस्तो बजेट असारमा होइन अर्को नयाँ सुरु हुन्छ नि, त्यस्तै श्रावणमा चाहिँ यो सूर्य दक्षिणायन लागेसँगै चाडपर्वको सुरु हुन्छ। जस्तै अनि यो कर्कट सङ्क्रान्ति साउन 1 गते भन्छ र अब आज नागपञ्चमी होइन त, अब आजदेखि चाडबाड सुरु भयो, यो चाहिँ इन्भाइटेसन निम्ता हो यो भन्ने एउटा पनि बुझ्नुपर्ने हुन्छ।
सुरु भयो।
तपाईँको मांसको कुरा चाहिँ तपाईँको कस्तो भने व्यक्तिगत स्वतन्त्रता भए तापनि अब यो चाहिँ चतुर्मासमा सर्टेन कुराहरू नखानु, लौका भिन्डी होइन होइन
अब फेरि चतुर्मासमा पर्ने बडा दसैँमा तपाईँको त्यहीँ फेरि मार्काट हुन्छ, त्यसलाई फेरि कसरी जोड्ने होइन, त्यो पक्ष फेरि छुट्टै भयो।
होइन त्यो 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 पक्ष, त्यो देवीको पक्ष, त्यो देवीको पक्ष छ।
मैले चाहिँ अब साउन महिनाको 1 गते जुन छ होइन, पहिला कुनै बेला थियो हाम्रो चाहिँ ज्वाइँ बोलाएर खुवाउने भन्ने चलनै हो होइन, अझ खसी काट्ने भन्ने चलनै हो, तर साउनमा आइसकेपछि फेरि अहिले चाहिँ मासु खानु हुँदैन भन्ने लागेको छ।
अब साउन 1 गते एउटा त कस्तो भने होइन ज्वाइँ मात्रैमा सीमित, सुन न सुन
मैले त्यसको मात्रै जवाफ चाहेको गुरु।
होइन सुन होइन मात्रै के हो भन्दाखेरि अब यो अनावश्यक कुराहरू पन्छाउने एउटा लुतो फाल्ने भन्छ नि साउन 1 गते कर्कट सङ्क्रान्ति, यो 6 महिना चाहिँ मलाई एकदम सुख समृद्धि मिलोस्।
साउन 1 गते हो,
अब जहाँसम्म मासुको कुरा हो, मांस भक्षण चाहिँ के त भन्दाखेरि साउनमै पर्छ एउटा पिसाच चतुर्दशी भन्ने, आजभन्दा करिब 3-4 दिन अगाडि है।
काठमाडौँ उपत्यकामा मनाइन्छ पनि घन्टा गर्न भनेर।
हो, त्यति बेला पार्वतीको श्रापले रिसाएर बुढा तिमीले मासु खानु परोस् भनेर झोकिएर रिसाएर भन्दाखेरि शिवजीले हुन्छ म पिशाच भएर मासु खान्छु, भूत प्रेत पिशाचको त उहाँ मालिकै हो। अनि लुकुमाद्यो भन्ने चाहिँ नि त्यहाँ काठमाडौँमा चाहिँ लुकुमाद्यो भन्ने मन्दिर छ, लुकेर मासु खान्छन्, मदिरा पनि खान्छन्, नेवार जाति खास गरी रोहनजी अब तपाईँ होइन त्यो
घोडे जात्राको एक दिन अगाडि मनाइन्छ। हजुर, अहिले पनि तपाईँको चाहिँ घोडा जात्राको एक दिन अगाडि महादेवलाई नै भनेर मासु चढाउने, अझ फुलहरूले छोपेर मासु चढाउने चलन छ।
हो त्यो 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 घोडे जात्राको चैतको कुरा भयो त्यो होइन। अब मैले चाहिँ अस्ति यो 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 घन्टाकर्णको कुरा गरिरहेको छु होइन, त्यहाँ गठेमङ्गल त्यस्तो पनि।
घन्टाकर्ण पिछा चतुर्दशी भनेर गठे मङ्गलको दिनमा पनि चलन छ, त्यही मानेर चलन छ।
त्यसैले चाहिँ अब यो ज्वाइँ बोलाउने छोरी बोलाउने भन्ने कुरो त अब त्यो त आफ्नो संस्कृति आफ्नो होइन, त्यो चाहिँ के हो भने अब हरेक पर्वमा सङ्क्रान्ति पर्वमा आफन्तलाई नबोला।
मैले त त्यही संस्कृतिसँग चाहिँ थोरै जोडेको कि विषय।
अब अहिले त तपाईँले खाडी गएको छ ज्वाइँ, अब अमेरिका गएकी छ छोरी, अब मोबाइलमा फेस टु फेस हुन्छ। अब छोरी ज्वाइँ अहिले घरमा त पाउन असहज भइसक्यो है व्यक्तिगत।
ठिक छ, अब यसमा चाहिँ धेरै उसमा जानुभन्दा पनि अब व्यक्तिको व्यक्तिगत रूपमा कसैलाई खानु छ खाँदा भयो होइन, कसैलाई खानु छैन
तर मांस भक्षण नगर्दा राम्रो, हामीले गर्दैनौँ। यसले चाहिँ तपाईँको जस्तो खानुभयो नि विचार त्यस्तै आउँछ, किनभने हामीसँग त्यस्तो कुनै पनि बेला हामीसँग त्यस्तो ठुलो नङ्ग्रा छैन क्या, हतियार हो नङ्ग्रा, यस्तो सिंह जस्तो त हामी छैनौँ नि।
त्यो भनेको कुनै पनि बेला भयो, कुनै पनि बेला
पार्वतीले वाहन सिंह बनाउनु भयो, भक्षण पनि भयो होला, तर हामी त्यो सक्दैनौँ। हामी भुसुना मार्न सक्दैनौँ, के अरे मार्न सक्छौँ, जीवित गराउन सक्दैनौँ, अनि हत्या गर्नु त राम्रो कुरो होइन नि त।
हुन्छ। हस् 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 हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस् ल रोहनजी, तपाईँ र न्यूज 24 परिवार प्राविधिक पक्षका सबै साथीहरू मलाई बोलाएर यो स्थान दिनुभयो, खुसी लाग्यो। यसभन्दा अगाडि पनि धेरै पटक यहाँहरू सामु आएकै हो।
हो,
हस् नमस्कार, नारायण।
हस् हस्।
हस्।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।